त्यो एक महिना जसरी तपाईँहरू प्रेममा फस्नुभयो, प्रेममा पर्नुभयो दुईजना होइन, यो प्रेममा पर्दाखेरि सुन्नु प्रेममा रहँदाखेरि तपाईँहरू बिच के के भयो भन्नु न अलिकति।
हो त 2 लाख हो तोला। हजुर कुराकानी चाहिँ भयो, अनि कुरा भयो, भेटघाट त
फोनमा कुराकानी भयो, भेटघाट कहाँ कहाँ गर्नुभयो, कता कता गएर बस्नुभयो, कहाँ कहाँ होटलमा गएर बजारतिर गएर डुल्नु जानुभयो कि कहीँ डाँडा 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 पाखातिर घुम्न जानुभयो कि?
गइनँ, म त गइनँ। पैसा दिँदाखेरि एकताल तुमलिङटारमा गएको, यो दिङ्लाको एउटा दाइसँग गएको म बाइकमा।
पैसा दिनैको लागि तपाईँ टुम्लिङटार झर्नुभयो होइन?
अँ हो, म आउँदिनँ दिन्न भन्दाखेरि कस्तो गरेको, मैले भिडियोमा तिमीलाई निकाल्छु भाइ भन्दाखेरि पनि उसले म त्यस्तो त्यस्तो नराम्रो गर्दिनँ, मेरो आफन्त नभएर मलाई तपाईँले सहयोग गर्नुभएको म कहिले बिर्सिनँ भन्ने हो। अनि म तिमीलाई दुनियाँमा सार्वजनिक गर्छु भाइ, त्यो पैसा चाहिँ तिमीले दिएनौ भने म मिडियाहरू हाल्छु, पुलिस केस गर्छु भन्दाखेरि उसले भन त्यस्तो मिडियाको त के, मिडियाको बाबै आए पनि त्यो बाँचेर जाँदैन भनेर भनेको। अनि मैले भुचुर
ए अँ, त्यो चाहिँ कहाँ मिडिया चाहिँ उसको घर गयो भने
बाँचेर फर्किँदैन भनेको, इन्डिया म इन्डिया छु भनेर पनि एकताल फोन गरौँ होइन पैसा हजुर।
ए त्यो चाहिँ पछाडिको कुरा, पैसा दिएर ऊ गइसकेपछि
अनि मैले प्रोसेस चालेपछि भाइ म तिमीले
होइन। त्यो एक महिना बिचमा तपाईँलाई 6-6 लाख रुपियाँ पैसा ऋण दिन सक्ने एउटा जुन क्षमता आयो नि, त्यो एक महिना बिचमा तपाईँहरूको सम्बन्ध के के भयो भन्नु न, त्यो चाहिँ प्रश्न पारिदिनु न।
त्यस्तो छ, त्यो बिच त्यो एक महिना बिचमा केही पनि भएन सम्बन्ध। के त्यो फोन सम्पर्क भाइ दिदी भाइ मात्रै थियो।
तपाईँहरूको फोन सम्पर्क, फोनमै कुरा मात्रै भएको आधारमा तपाईँले पक्कै पनि पैसा दिनु भएन।
यहाँ पनि आएको हो नि, यहाँ आएको हो, आएको हो यहाँ यहाँ।
तपाईँ घरमा आयो, तपाईँ घरमा बस्यो, कति दिन बस्यो होइन?
त्यो दिन त बसेन, त्यो दिन त उँभै गएको।
त्यो दिन नबसे पनि अरू अरू दिन कतिचोटि आए?
अरू एक दिन आएको हो, अरू एक दिन आउँदाखेरि म घरमा हुँदाखेरि अरू एक दिन आयो। अनि बस्दाखेरि चाहिँ त्यो परको के अरे बिनिसा यहाँ परको बहिनी पनि आएको हो। अनि ऊ चाहिँ ऊ हामी सबै सुत्यौँ भित्र, ऊ बाहिर सुतेको। त्यसो
उसो भए काहीँ न काहीँ तपाईँहरूको सम्बन्ध बिचमा गाढापन देखिन्छ, त्यसैले पैसा पनि दिनुभयो, नचिनेकै भरमा त दिइँदैन।
त्यस्तो त्यो पैसा डिटेल त थिएन दाइ।
र दोस्रो कुरा म तपाईँलाई के कन्फ्युज गर्न खोजिरहनु भएको छ भने तपाईँले यत्रो पैसा दिँदाखेरि आफ्नो बाउ माइती र किनारामा साँची को कसलाई राख्नुभयो?
उसले चाहिँ होइन, उसले चाहिँ भनेको थियो यो पैसा दिँदाखेरि मलाई के अरे उ गरिदेऊ, मलाई पैसाको यो के अरे यो कागज गरिदिनु भन्दाखेरि चाहिँ मैले भने होइन पर्सि पैसा दिन्छु भन्छ, आज किन कागज गर्ने त होइन, राम्रो चालले दिन्छ भने म कागज गर्दिनँ।
ए तपाईँलाई पैसा चाहिँ पर्सि नै फर्काउने शर्तमा आएको?
हो पैसा पर्सि पैसा दिन्छु भन्छ, आज किन कागज गर्ने त भाइ, पैसा पर्सि दिन्छ भने किन कागज गर्ने, किन मैले आफन्तलाई सुनाउने, त्यो पैसा राम्रो चालले दियो भने भयो भनेर मैले भनेँ। अनि ऊ त्यत्तिकै न भागो के भागो उता इन्डिया कता कता गयो। अहिले त अस्ति एक साता भयो। त्यसो
समग्रमा मायामा फसाएर तपाईँलाई होइन आर्थिक लाभ लिएर भाग्यो केटो, यति बुझ्दा हुन्छ हामीले।
मायामा लाभ भन्दा पनि आर्थिक कारोबार चाहिँ बिगारिदियो, तर मायामा लाभ चाहिँ होइन।